Beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइस। अहिले चाहिँ हामी चाहिँ अब घरतिर लाग्दै क्या, नन पानी परेको पोखरा घुम्ने भनेको जुन दिन पोखरा आयौँ त्यहाँदेखि नन स्टप पानीकै झरी, यस्तो झरी पानी पऱ्यो है। म चाहिँ पुरै गेटअपमा, माथि रातो हो भने तल निलो। यो चाहिँ निशानको मागेको, thank you so much Nishan. ओ दिनु यता हेर, अब भिज्दै भिज्दै जाने हो घर। जस पोखरा हजुरलाई घुमाएको देखाउँछु भनेको घुम्मेन, यस्तो पानी पऱ्यो नन। अनि मैले चाहिँ अब गोप्रो राख्नुहुन्न किनकि बिग्रिन्छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि ट्याक्क अनि कति बज्यो, 11:09 भयो है। ल अब जे होस्, अब यही भिज्दै भिज्दै अति रिस त पानी बिदै हुन्न, हिजो नि भिज्दै भिज्दै आज नि नन भिज्दै भिज्दै अब के कस्तो हुन्छ। जे होस् घर चाहिँ सेफली पुगौँ है। सोलो गइन्छ बिस्तारै आनन्द हो, किनकि यस्तो नन पानी परेको क्या देख्न सक्नुहुन्छ। ल जे होस् हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याङ्ग सब्सक्राइब गरिदिनु है, सब्सक्राइब चाहिँ गर्नै पर्छ, लाइक कमेन्ट नि गरिदिनु होला। अहिले चाहिँ हामीले चाहिँ ट्याक्क विश्राम हानेको है, हल्का यसो ढाड साड दुख्न लागेको, वाइल पानी पऱ्यो, नन पानी पऱ्यो। यतातिर चाहिँ सिमसिम पानी पऱ्यो, तर जे होस् पानी चाहिँ परिरह। अनि अहिले चाहिँ अब चिया मगायो, ट्याक्क चिया चाहिँ आइसकेछ। यहाँ दिनुले चिया खाँदैछन्। यता यसो छ, जे होस् कन्डिसन चाहिँ अहिलेसम्म राम्रै छ। जस औधै बेसमरी पानी चाहिँ पऱ्यो होइन, जस पानी चाहिँ यस्तो सिमसिम परेको कि देख्न सक्नुहुन्छ यस्तो। ल अहिलेसम्म चाहिँ हामी चाहिँ 40 किलोमिटर हिँड्यौँ, 40 किलोमिटरमा विश्राम हानेछौँ। अब यहाँदेखि बुटोल चाहिँ यहाँ लेखेको रहेछ, बुटोल चाहिँ 119 किलोमिटर है। ए सर, र यो ट्याक्क 40 किलोमिटर भनेको पोखरा 40। ल दिनु के छ, कस्तो भयो त अहिलेसम्म राइड? बवाल भयो? चिया खाइसक्यौ? मैले यसो सुरुप्प हानिदिउँ न। ल मेरो चाहिँ यो ट्याक्क मोमो र झोल आयो है, मोमोको झोल। अनि दिनुको चाहिँ यता सुप र चाउचाउ पनि दिनु, अन्डा हो। ल यस्तो जाडो है, त्यही भएर झोल खाइदिएको भए भिज्दै भिज्दै आयौँ, जो शरीरमा एकछिन भयो नि तातो भओस् भनेर।
मलाई अन्डा झोल खाएर म आफूले मोमोको झोल खाइदिन्थेँ।
मलाई फेरि मोमोको झोल मनपर्छ। ए फर्स्ट टाइम हो?
ए ल ल, भन कस्तो।
ए हजुरले फर्स्ट टाइम बनाउनु भएको? ल ल ल यति खाइदिउँ, अनि राम्रै भयो। ट्याक्क यो ठाउँमा चाहिँ मैले चाहिँ सधैँ रोक्छु क्या पानी खान है। ट्याक्क यस्तो तिनवटा हुन्छ, दिनेश चाहिँ यता खान सर। र जस पानी चाहिँ झन् यता जुन नास्ता खाएदेखि चाहिँ वाइल पानी पऱ्यो है, ए वाइल हो कि वाइल हुन्छ कि जस रमाइलो भयो, राम्रै एडभेन्चर भयो। यस्तो फेरि जस हेर्नु नि प्लास्टिकै प्लास्टिक, सबले प्लास्टिक होइन दिनु, यो प्लास्टिकले मार्केट खान्छ। ए रातो प्लस निलो कम्बिनेसन हरिप मिले।
राखिदियो।
राखिदेऊ, किन छोप्छौ र? राखिदेऊ, गरौँ गर्नु, डबल डबल गरिदेऊ न।
केही हुन्न, केही हुन्न। यता
ल त्यति भएपछि सुत्न भएन, खस्न भएन। ल दिनु कस्तो भयो त?
बवाल भयो।
बवाल भयो।
स्पिड धेरै हुन्न के र, के हुन्न क्या।
ल ल अब गोप्रो त त्यस्तै हो गाइज, पानी वाइल पऱ्यो। ल जस मजा आयो। अहिले हामी चाहिँ कहाँ आयौँ दिनु? ठाउँ चाहिँ थाहा छैन अब। त गाइज फाइनल्ली मोटो भ्लगै मोटो भ्लग, मनले मान्दै मानेन यार, गर्दैन भनेको मोटो भ्लग। अरे पानी चाहिँ पऱ्यो सिमसिम, त्यही पनि गर्नै मन लाग्यो, औडै मन लाग्यो, त्यही भएर गरिदिएकै। इन्जोय लिनु होला हजुरहरूले अब मोटो भ्लगमा। पानी चाहिँ सिमसिम पऱ्यो, त्यस्तो बेसमरी चाहिँ पऱ्यो होइन, सिमसिम चाहिँ पऱ्यो है। मजा आयो मजा। अब यहाँदेखि चाहिँ तानसिन चाहिँ धेरै छैन, 18-19 किलोमिटर छ। सर हरि भुसिला है, भुसी, मलाई फेरि धुसी भन्न मन लाग्छ क्या। ल यस्तरी उडेर देख्न सक्नुहुन्छ, बबाल देखियो त, खतरा है, मजा आयो मजा। राइड हान्न चाहिँ यो चाहिँ one of the best adventure भयो के, पानी पानीमा नन स्टप पोखरादेखि है। सर धन्नै जाडो भएन यार प्लास्टिक लाएर तल माथि। यता फेरि त पुरै घुम्ती हो नि, फेरि घुम्ती नन स्टप घुम्ती, स्वात्तै नै घुम्ती।
साइले
Get it? I got drive, got sight, always have a vision. I don't lie at night, I be in my feelings. I'ma be fine, need time, and I'll soon be winning.
I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed 'em. If you're coming for me, hope you
हुसिला है, डेन्जर यार। रोडमै यार, रोडमै आएको उताको हुसी यस्तो सर्लक्क गह थोकेर फेरि यतै आह सर पुरै घुम्थ्यो कि यो बाटो फेरि यार, नेक्स्ट लेभल घुम्थ्यो। सही चलाउन चाहिँ मजा है मजा। सिमसिम पानी पऱ्यो यसो हुसिला खतरा मजा आयो त आज त यार, कसमै गाई चाहिँ मजा आयो है आज राइड हान्न। सर साइडमा हेर्नु त केही देखियो केही देखियो होइन, यो बिजुलीको तार बाहेक केही देखियो होइन। अनि रुख देखियो। ल देख्न सक्नुहुन्छ हेर्नु हुसी। हामी चाहिँ चिल पारामा गयौँ आनन्द के, किनकि पानी नै पऱ्यो हुसी नै लाह, रिक्स धेरै हुन्छ नि, त्यही भएर सोलो मोसन पुग्नै छ। हामी डेस्टिनेसन चाहिँ पुग्छौँ आफ्नो घर बर्दघाट मिठो पारामा, तर चिलमा पुग्छौँ कि हामी फेरि हतार छैन नि हामीलाई। हामी चाहिँ फाइनल्ली बुटोल आयो है, 6:16 भएछ। अहिले चाहिँ हामी चाहिँ सिद्ध बाबा मन्दिरमा। ल सबैले ढोकाउनु आउन सुरु। यतातिर चाहिँ पानी पऱ्यो यार, वाइल भिजिसक्यो देख्न सक्नुहुन्छ, पुरै चिसो है। ल जो सेफली पुग्यो, ल लभ you bike. जस यहाँसम्म अब हामी सेफली पुग्यौँ, घरसम्म पनि सेफली पुगौँ। ल होइन गाइस पानी पऱ्यो, अब यो मैले गोप्रो चाहिँ भित्र राख्छु। It's good morning from मेरो घर है, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ हिजो आएको, हिजो राति ट्याक्क औडै टाइम लाग्यो, 8:30 बजे आएको है। अनि सर जे होस् सुत्यो मस्त पारामा निदाइयो, हिजो चाहिँ मजा आयो। अनि मेरो बाइक चाहिँ यता जस कन्डिसनमै राम्रै भयो, राम्रै पुरा घुमायो मस्त पारामा। कति किलोमिटर हिँड्यो टोटल हजुरहरूलाई देखाउँछु म। टोटल चाहिँ ल 932 किलोमिटर हिँड्यो है। अनि हिजो मात्रै 203। ल टोटल चाहिँ 932 किलोमिटर हिँड्यो। जे होस् मजा आयो घुम्न चाहिँ। हिजो चाहिँ पोखरादेखि पानी पानीमा भिज्दै आइयो, त्यही हो। जे होस् धन्य यो रेनकोटले चाहिँ धेरै हेल्प गर्यो, यो दुईवटा रेनकोटले चाहिँ त्यस्तो भिजाएन। अनि त्यो ज्याकेटको त आयो, ज्याकेट त फेरि एनी टाइम लगायो होला मैले। ल ज्याकेट चाहिँ यता छ, जस यो दिनेशको ज्याकेट हो, धेरै हेल्पफुल भयो भनौँ। ल अब खाना नि खानुपर्छ, बिहानको खाना खानुपर्छ आज। आज एकादशी नै हो। ल सबैलाई एकादशीको शुभकामना। अनि यो यता रहेछ सब यार। ल धुनुपर्छ, अहिले आमाले धोइदिनुहुन्छ होला, त्यहाँ भिजाउनु भयो, बाढी पनि सफा हानिसक्नु भएछ म उता गएको। ल जस लाइफमा चाहिँ हजुरहरू चाहिँ घुम्न पर्छ, एकदमै घुम्न पर्छ, पैसा कमाउनु पर्छ, प्लस घुम्न पर्छ। जस चिल हुन्छ कि, धेरै कुराहरू सिकिन्छ घुम्यो भने, फ्रेस माइन्ड फ्रेस हुन्छ, त्यही हो। जस यो भिडियो हेर्नुभयो भने पैसा कमाउनु होला र आफू घुम्नु होला मस्त पारामा। ल अब अरू के बोल्ने हो र, सबैलाई माया छ। Bye bye guys, see you in next vlog.